यति बेला श्रमदाताहरू नगरपालिकादेखि सिधै नारायण पथमा आइपुग्नु भएको छ। बिच देखिरहेको छु
हजुर मैले भनेको उपमेयरज्यू, हजुर मेयर र उपमेयर हाम्रो लागि उत्तिकै पिता हो, पिता समान हो हजुरहरू।
टोलवासी।
त्यो चाबी चाहिँ हजुरले कता कसरी राख्नुभएछ, हाम्रो काम त बन्द हुन्छ। यसकारण चाबी माग्नु हामी आएको भन्यौँ है। अनि तपाईँहरू के गठबन्दी भएर हुद्दा भएर मलाई घेर्नु आएको भन्यो, त्यसो होइन उपमेयरज्यू।
सबै
मान्छे हामी झगडामा भुलेर बस्दैनौँ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी पुनः फेरि नारायण पथमा आइपुगेका छौँ र मेयर साहबको गाडी तल हामी देख्न सक्छौँ। मेयर साहबको गाडी यहाँ देख्दै गर्दाखेरि सायद मलाई लाग्छ यहाँ मेयर साहब आउनुभएको छ होला निरीक्षणको लागि। र तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै यो मजबुत सुन्दर ड्रेनको निर्माण यति बेला नगरको यो मेटेरियल्स र श्रमदाताहरूको श्रमदानबाट चाहिँ यति बेला यो संरचना यति बेला बनेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यति बेला हाम्रो श्रमदाताहरूलाई पनि केही श्रमदाताहरूलाई हामी यहाँ देखिरहेका छौँ। विशेष गरेर यहाँ श्रमदाताहरू आउनुभएको मैले यति बेला यहाँ देखिरहेको छु। दाजु, काम त हुँदैछ, काम हुँदैछ।
हजुर हुँदैछ, हजुर हुँदैछ, नमस्कार है हजुर।
लो
काम अब हुनु पऱ्यो नि, जनताको जित हुनु पऱ्यो।
पर्यो।
अब के अरे उहाँहरूलाई हामीले यस्तो यस्तो बाढी प्रकोप के के आउँछ, यस्तो राम्रो जनतालाई उ गरिदिनु भनेर त भोट हालेको हो नि त।
ओहो
हामी नारायण टोलवासी उहाँको जनता होइन, उपमेयरज्यूको। उपमेयर उहाँ त्यसै उपमेयर धनकुटाको मान्छे आएर त भोट हालेर उपमेयर भएको होइन त होला।
हो होइन,
हामी सबै हो नि त उपमेयर, त्यो उपमेयर र मेयर हाम्रो होइन त।
ओहो हजुर,
हामी उहाँहरूलाई जिताएको हो। उहाँहरूले जनताको चाहिँ यसरी यस्तो बाढी प्रकोपमा यस्तोमा हेर्न हेरे। अब यहाँ हाम्रो मेयर साहबले यस्तो काम गर्यो, के गल्ती गर त? पुल जोगायो गल्ती गर त, बाटो जोगायो गल्ती गर त, ड्रेन जोगायो गल्ती गर त। उहाँ पनि हातमा हात काँधमा काँध मिलाएर कता हो मेयर साहब लु है लु है भन्नुपर्छ। अनि उहाँको पनि क्रेज बढाउनुपर्छ नि त। अब 84 त आउँछ, 84मा त उहाँ पनि त उहाँलाई पनि त भोट उहाँको पनि त सुरक्षित होस् भनेर उहाँले पनि गर्नु पऱ्यो नि त, होइन हजुर?
ओहो
त्यसकारण म यहीँबाट भन्छु उपमेयरज्यूलाई हातमा हात काँधमा काँध मिलाएर जनताको भावना बुझेर गरिदिनुहोस्।
ओहो।
मजाले चाहिँ त्यो गर्नुपर्छ, उहाँहरूलाई उत्तिकै अधिकार
आज चाबी माग्न नि पुग्नु भएछ तपाईँहरू टोलवासी।
पुगेको। हजुर मैले भनेको उपमेयरज्यू, हजुर मेयर र उपमेयर हाम्रो लागि उत्तिकै पिता हो, पिता समान हो हजुरहरू। त्यो चाबी चाहिँ हजुरले कता कसरी राख्नुभएछ, हाम्रो काम त बन्द हुन्छ। यसकारण चाबी माग्नु हामी आएको भन्यौँ है। अनि तपाईँहरू के गठबन्दी भएर हुद्दा भएर मलाई घेर्नु आएको भन्यो, त्यसो होइन उपमेयरज्यू। हामी नारायण टोलवासी तपाईँलाई बिन्ती गरेर यो के कता के हो, तपाईँहरूको अब भित्रभित्र के कसो परे पनि हाम्रो यहाँ काम रोकिन्छ, यो काम नरोकियोस् है हजुर भनेर हामी चाबी माग्नु आएको, तपाईँहरूलाई घेर्नु आएको होइन, तपाईँहरूसँग लड्नु आएको होइन। हामीहरू त जनता हो, तपाईँहरूको छोराछोरी हो, तपाईँहरू अभिभावक हो, हाम्रो उत्तिकै समान छ। यो बाटो तपाईँले यो नारायण टोल तपाईँले आएर निरीक्षण गर्नुहोस्, हेर्नुहोस्, हेरिदिनुहोस्। हामीलाई हजुरलाई उच्च सम्मान छ, नमस्कार गर्छु, ह्यान्डसेक गर्छु। हजुर उत्तिकै हो, मेयर जत्तिकै हो, हजुर र मेयर बराबर हो हाम्रो लागि। तर विकास चाहिँ हुनु पर्यो जनताको।
पर्यो।
यो हेर्नु, यो भवितव्यले उहाँले भन्छ मेरो त्यो होइन, त्यो प्रक्रिया मिलेन।
के भन्नुभयो त उहाँले, उमेरज्यूले?
कसरी प्रक्रिया मिलेन हौ हजुर? मैले अहिले त्यही ड्रेनमा चाहिँ मेरो वार्ड अध्यक्ष विवेकज्यूलाई भेटेर आएको। विवेकज्यूले भन्नुभयो यी हामीले उपभोक्ता गठन गऱ्यौँ, उपभोक्ता गठन गरेर के अरे चाहिँ बनाएर यसरी प्रक्रिया मिलाएर गरेको छु। यो हाम्रो चाहिँ कुनै माइकालालले नि रोक्नेवाला छैन रामबहादुरजी, यो तपाईँ ढुक्क पर्नुहोस् रामबहादुर मामा भन्नुभएको छ अध्यक्षज्यूले। अनि म हामीहरू आएको नि हजुर, चाबी दिनुहोस् मेरो उपमेयरज्यू भनेको कि यसो यसो चाबी देखाउँछ मात्रै, दिनै पऱ्यो हजुर, होइन भने के देखायो, चाबी देखायो, निकालेर देखायो।
ए चाबी चाहिँ देखाउनु भयो? के भन्नुभयो तपाईँले खास?
अनि एउटा चाबी उपमेयरसँगै छ, त्यही चाबीले काम चलाउँदै गर्नु, त्यसले भएन भने फेरि माग्नु आउनु म दिन्छु भन्नुभयो। त्यस्तो कुराले हुँदैन हजुर, दिनुहोस् चाबी।
खतरा थिएन होइन।
हो यस्तो यस्तो भयो। अहिले हामी गयौँ,
भनेपछि तपाईँहरू खास त्यहाँ जानुको कारण चाहिँ अब भोलि नारायण पथमा फेरि बाढी आउला, फेरि ठुलो क्षति हुनसक्छ, संरचना निर्माण गर्दैछौँ, डोजरहरू त चाहिन्छ, त्यसले गर्दा त्यो चाबी त दिनुहोस् भने तपाईँहरू जानुभएको।
आउला बाढी आउला, क्षति होला। अनि हाम्रो डोजरको अनि हाम्रो नारायण टोलवासीको माग हात जोडेर उपमेयरज्यूलाई हामीले यसरी मागेको। अब लगो भन्नुभयो त मेयर साहबले, अनि लगो भनेपछि त नारायण टोलवासी त निराश भएर जानु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
अनि एकजना बहिनी उयो परको बहिनी रुँदै गर्दै बोल्यो, अनि ऊ हेर्नुहोस् उपमेयरज्यू, यसरी जनता रुवाउनु पाइन्छ? तपाईँको अगाडि रोइरहेछ, तपाईँ यस्तो काम नगरिदिनुहोस् है हजुर, यो मेरो बिन्ती छ है उपमेयरज्यू, हजुरहरू हाम्रो लागि उत्तिकै हो, लु यस्तो चाहिँ नगरिदिनुहोस्, चाबी दिनुहोस् भन्यो है।
मेरो जत्तिकै तपाईँलाई पनि माया छ होइन, उच्च सम्मान छ।
मान सम्मान उच्च सम्मान छ नि। अब हामीले अनि हामीले यहीँको जनताले भोट हालेको नि त, जनताको जनताहरूले भोट हालेर उहाँ उपमेयर भएको हुनु त होइन,
तपाईँहरूको बिचको विवादले हाम्रो काम रोकिनु भएन, विकास हामीले दुःख पाउनु भएन भन्ने कुरा होइन त।
हाम्रो काम रोकिनु भएन हो भन्ने कुरा। हाम्रो नारायण टोलवासी जहीँसुकै गयोस् धरानभरि कहीँ नरोकियोस्, उहाँहरू समन्वय गरेर हिँड्नु मेयर र उपमेयरज्यू है। अब भित्रभित्र खटपट पर्नै भएन उहाँहरू जनताले मत दिएको के कारण उहाँले अब के अरे धराने जनताले चाहिँ विकास होस् भनेर तपाईँको एउटा अब मेयर चाहिँ स्वतन्त्र छान्नुभयो, उपमेयर चाहिँ पार्टीको छान्नुभयो, किन भन्दाखेरि विकास हुन्छ कि भनेर होला नि त।
हो
धराने जनताले चाहिँ परिवर्तन खोजेछ नि त, हो त्यो विचारले होला।
हो
तर त्यो परिवर्तन नभएर यहाँ खुट्टा तान्ने मेलो भयो, खुट्टा तान्ने मेलो हुनु भएन, जनताको मर्म बुझिदिनु पर्यो उपमेयरज्यूले।
पर्यो।
हाम्रो मेयरलाई के अरे उपमेयरज्यूले के भन्नुहुन्छ भने तपाईँको मेयर एक टोरो हिँडिरहेछ तपाईँको उसकै लाइनमा, हामीलाई केही समय पुग्दै पुग्दैन, यत्रोको ऊ भनेको एक स्टप मुनिको हो, उसले पो चाहिँ कता कता हो मेयर साहब कता कता के भयो भन्नु उहाँ पो आउनुपर्छ, उहाँ पो आउनुपर्छ होइन।
हो
अनि मेयरले चाहिँ उहाँलाई चाहिँ उ गर्ने हो। अब स्ट्याटस हाल्नुहुन्छ मेयर साहबले यहाँ यहाँ श्रमदान यो यो दिन भन्छ है, त्यो हो नि त ठुलो के अरे निम्तो। अब पहिला त अब चाहिँ अरू अरू पहिलाको मेयर हुँदाखेरि त माइकिङ गरेर हिँड्थ्यो, टोलमा माइकिङ गरेर ती पत्र काटेर होइन।
चिठीहरू नै अब माइकिङ चिठी।
अहिले हाम्रोमा त्यो पत्र सत्र स्ट्याटसै हो मेयर साहबको, त्यसले गर्दा त साराले थाहा पायो नि त, दुःख नि पाएन, ठ्याक ठ्याक बुझ्यो।
ओहो हो, अवश्य अवश्य।
अनि विकासको लागि त त्यो स्ट्याटस हेरेपछि त हो हो गाह्रो छ भनेर सट्टै आउनु पऱ्यो नि त।
हो पर्यो पर्यो।
त्यसरी चाहिँ यो विकास गर्नुपर्छ। यो मरिलानु केही छैन, मर्ने चला हो।
चल
यी हाम्रो एउटा साथी बिसन साथीले अब हामी माझ हुनुहुन्न, म मलामी जानु नि पाइनँ, म सरी भन्छु मेरो साथीलाई।
आजको दिन यही समस्याले चाबी लिन जानु पर्दा
यही समस्या अब त्यहाँ म गोजीमा खादा बोकेर गएको,
गोजीमा खाजा बोकेर चाबी लिनु खादा ए उपमेयरज्यूलाई भीषणलाई ए सरी सरी।
खादा होइन खादा क्या खदा लाउनुलाई मिसनलाई मिसन साथीलाई मिसन साथीलाई मलामी जान्छु र मिसन साथीलाई अब राष्ट्र बिदा गर्नु पऱ्यो नि।
ओहो
त्यसको लागि त्यहाँनिर म तल पुग्नै पाइनँ, यहीँ माथि नै पेदाङ गुदुङले गर्दा म यहीँबाट साथ मेरा मिसन साथीलाई सरी भन्छु, म आउनु पाइनँ, हजुरको माथि राम्रो होस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर।
हस् हस्। स्थानीय हुनुहुन्छ यहाँ हाम्रो राम दाजु र अहिले देख्न सक्नुहुन्छ यो बिहानैदेखि फर्म सेटिङ गर्ने काम यति बेला भएको छ र श्रमदाताहरू पनि आइसक्नु भएको छ। आज पनि श्रम गरेर यो जति फर्म सेटिङ गरिएको छ यो पूर्ण रूपमा चाहिँ फर्म सेटिङ गरिएको मा चाहिँ वाल ढलाइको लागि जुट्नको लागि अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ सबै दिदीबहिनीहरू चेलीबेटीहरू आइसक्नु भएको छ। यहाँ सरहरू आइसक्नु भएको छ। व्यापक रूपमा काम भइरहेको छ।
भर्खरै तपाईँहरूले थाहा पाउनुभयो नगरपालिकामा निकै यो दुःखद घडी हो। मेयर साहब उपमेयरज्यू बिचको द्वन्द्वलाई बाहिरी रूपमा देखिँदाखेरि अझ दुःख लागेर आयो, किनभने उहाँहरूको भित्री त्यो अफिसियली कुराहरूलाई चाहिँ भित्रै उहाँहरूले सेटल गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने जनताहरूलाई एक आपसमा उहाँहरूको कारणले गर्दाखेरि चाहिँ उहाँको समर्थक बिचमा चाहिँ नि मुठभेड होला जस्तो पनि अवस्था सिर्जना भयो होइन। त्यो खालको चाहिँ नहोस् भन्ने मलाई लाग्छ दर्शक महानुभाव। त्यही हो। तर हुन त अब जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो अब जस अब यही साबिक वडाका वडाध्यक्षज्यू विवेक राई, म आफूसँग चाबी छ, नारायणपथको काम रोकिँदैन, हामी रोक्न दिँदैनौँ भन्ने खालको सहमति भइसकेपछि यति बेला श्रमदाताहरू पनि त्यहाँबाट बाहिरिनु भएको छ। तपाईँहरूले त्यहाँ देख्नु पनि भयो दर्शक महानुभाव। अनि दुवै बिचमा पनि त्यहाँ झडप होला जस्तो परिस्थिति पनि सिर्जना भएको थियो। त्यो कसैले पनि निम्त्याउनु हुँदैन होइन। हामी सबैजना सबैको भलो चाहने नै हामी सबैजना मानिस हौँ भन्ने मलाई लाग्छ दर्शक महानुभाव। यो ढलाइ हुन्छ यो सर?
हजुर, आज ढलाइ हुन्छ।
आजै हुन्छ यो गर्नुपर्ने स्थिति नै हो यो।
हजुर, भोलिलाई अलि मेलो सर्छ।
भोलिलाई अलिकति मेलो सर्छ।
हजुर,
श्रमदाताहरू कोही आइराख्नु भएको छ, कोही फर्किराख्नु भएको छ, के छ उहाँहरूलाई आह्वान छ कि छैन?
सबैजना आउनु चाहिँ भन्ने नै हो। अब जति सक्दो छिटो बर्खाको समय छ, काम जति सक्दो छिटो सक्नु पाए आनन्द हुन्थ्यो भन्ने हामीलाई चाहिँ लागेर चाहिँ अलिकति भए पनि आज मेलो सर्छ भनेर बिहान अब सेटिङ खोल्यो तलतिर, बिहान सेटिङ खोलेर यता माथि अलिकति सेटिङ गऱ्यौँ।
छ है। ओहो,
त्यो सेटिङ
यो बिचमा चाहिँ तपाईँहरू हुनुहुन्थेन नि,
बिचमा
नगरपालिकातिर जानु भएको रहेछ होइन? भएको प्रेम सर।
हामी नगरपालिका चाहिँ किन गएको भन्दा पनि अब त्यहाँ चाहिँ नगरपालिकामा चाहिँ अब अलिक द्वन्द्व मचिरहेको छ भन्ने कुराहरू आयो। अनि विशेष के रहेछ भनेर हामी गएको हो। तर त्यहाँ अब माओवादीको साथीभाइहरू आउनु भएको रहेछ। तर हामी चाहिँ अब झगडा गर्ने हैसियतले गएको मान्छे होइन, हामी चाहिँ देश बनाउनु हिँडेको मान्छे, हामी झगडामा भुलेर बस्दैनौँ, किनभने हामी देश बनाउनै आतुर छौँ। अनि तर माहौल
तर मुठभेड होला जस्तो त्यहाँ अवस्था थियो नि,
मुठभेड होला जस्तो अवस्था थियो। तर पनि हामीले अब साथीहरू कराइराखेको थिए, हामीले चाहिँ संयमता अपनायौँ अनि त्यसपछि हामी निस्केको हो। तर हाम्रो एकजना भाइलाई चाहिँ अब पछाडि कुटिएछ।
भनेपछि तपाईँहरूलाई ए
अब त्यो भाइले अब के गरेको थियो, किन कुट्यो, अब त्यो छानबिन होला। अब त्यतिकै त मान्छेलाई कुट्नु त मिल्दैन।
भनेपछि एकजना हाम्रो श्रमदातालाई
श्रमदाता भाइ कि क्यामेराम्यान के भाइ भन्ने कुरा गर्यो, फोटो भिडियो खिचिरहेको थियो अरे भन्ने कुरा आयो। ठ्याक्कै अगाडि देखिएन, त्यो नदेखेकोले गर्दाखेरि न को पत्रकार भाइहरू हो न श्रमदाता, अहिले छानबिन हुनु बाँकी, छानबिन हुनु बाँकी छ।
छानबिन होला, त्यो थाहा होला होइन? त्यो दुःखद हुनु हुँदैन थियो होइन?
अनि अब त्यो कुराहरू अब मैले प्रशासनमा राखिसकेको छु, के रहेछ सत्य तथ्य आउनुपर्छ भनिसकेको छु मैले।
हजुर, तपाईँहरूले धेरै नै संयमता अपनाउनु भयो
होइन, हामी संयमता अपनाउने नै हो, हामी देश बनाउनु हिँडेको मान्छे, हामी त्यो झगडा लफडातिर हामी त्यति भुलिन चाहँदैनौँ। किनभने झगडाले चाहिँ के गर्छ भने एकछिन दुख्छ मासु होइन, तर आफ्नै दाइ होला, आफ्नै भाइ होला, जे पनि हुनसक्छ। तर एकछिनको झगडाले गर्दाखेरि त्यहाँ दुख्नु मात्रै होइन, त्यहाँ ज्यान तलमाथि पनि खस्न सक्छ।
पनि हुनसक्छ।
त्यसले गर्दाखेरि चाहिँ अब झगडा हामी फेरि श्रमदाता भनेको चाहिँ यस्तो व्यक्ति हो कि देशको मेरुदण्ड मान्छु कि म चाहिँ।
ओहो, विकासको एउटा मेरुदण्ड हो,
यदि श्रमदान हुँदैन थियो भने, श्रमदाता थिएन भने, इक्जाम्पल यही नारायणपथको ड्रेन लिउँ न, 3-4 दिनमा यत्रो ड्रेन बनाउनु सकिन्छ?
प्रेरणा नै लिउँ न,
कुन त्यसको बाउले बनाएर देखाउन त, त्यही अघि झगडा गर्ने साथीहरूले गर्ने हो भने त्यो गरेर देखाओस् न त, त्यो सम्भव छ? सम्भव छैन नि त। त्यस कारणले पनि हामी संयम त अपनाउनु पर्छ कि, किनभने हामी सानोतिनो झमेलामा फस्दैनौँ कि।
फस्नु हुँदैन भन्ने तपाईँहरूको छ सिद्धान्त।
यदि हामी जाइ लाग्दैनौँ, तर श्रमदान गरेकै ठाउँमा आएर हुल्दुङ्गा मचाउँछ भने चाहिँ फेरि त्यहाँ जे पनि हुनसक्छ है।
श्रमदान गरिरहेको अवस्थामा काम गरिरहेको मान्छेलाई जुन त्यो आगो बलिरहेको हुन्छ नि, आगोमा घिउ छर्र लगाइदियो भने कस्तो हुन्छ, झन् बोल्छ नि, त्यो अवस्थाको सिर्जना हुनसक्छ।
तलमाथि हुन सक्छ।
श्रमदानमा चाहिँ बाहिरी गएर भने चाहिँ हामी चाहिँ जति सक्दो माहौललाई कन्ट्रोल गरेर संयमता अपनाएर त्यहाँको वातावरणलाई चाहिँ शान्त बनाउन चाहन्छौँ हामी।
पक्कै पनि पक्कै बडो संयमता अपनाउनु भयो, हामीलाई पनि खुसी लाग्यो, किनभने तपाईँहरूले संयमता अपनाइदिनु भयो र त्यहाँनिर मुठभेड हुन सकेन होइन उहाँहरू।
बल त जसको पनि हुन्छ नि हौ, हान्नु जसले पनि सकिन्छ नि,
हो हो, तर त्यो गर्नु हुँदैन भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
त्यो त्यो गर्नु हुँदैन।
हामी विकास गर्न हिँडेका मान्छे हौ, त्यो गर्नु हुँदैन भन्ने पक्षको मान्छे हुनुहुन्छ।
हामी विकास हो, त्यो ज्ञान चाहिँ हामीसँग छ। त्यसले गर्दा नि हामी धेरै संयमता अपनाउनु पर्छ हामीले। र आउँदो दिनहरूमा पनि हामी त्यो सानोतिनो झगडा, हामी झगडा गर्नै गएको होइन नि त।
हो हो
हामी झगडा गर्नु गएको भए त लट्ठी मुङ्ग्रो कट्टी सट्टी बोकेर गइहाल्थ्यौँ नि।
हो हो
त्यति पर्ने नै हो भने त।
हो
कि हामीसँग चाहिँ बल छैन र, हामीसँग पनि कला छैन र, हामी पनि गेम खेलेर यति हो कि अब कुरामा कुरा होइन, अब अगाडि आएर पक्कै हान्यो भने ठिक छ, नत्र भने 5जनाले चाहिँ रेखा कोरेर खेलिदिन्छु कि म, किनभने कुनै जमानाको खतरै खेलाडी हो कि।
हो
तर मैले यो कुराहरू त बाहिर ल्याएको छुइनँ होइन।
हो हो
डाइरेक्ट अब लुकेर हान्यो भने त कसो के लाग्छ र, तर त्यो तरिकाले भएन नि त।
हो हो,
झगडा गरेर हुन्छ त, झगडा गरेर बन्छ, भोलि लफडा हुन्छ, ऊ त्यो प्रक्रिया के के भन्दाखेरि त हाम्रो विकास भोलि कसले गर्छ यहाँ, भोलिको काम कसले गरिदिने?
हुँदैन हुँदैन। हो हो हो,
उनीहरू कसै आएर त विपक्षी आएर त गरिदिँदैन।
गर्दैन।
त्यो भएर नि विशेष हामीले संयमता अपनाउनु पर्छ। यदि संयमता अपनाउँदा अपनाउँदै पनि हामी माथि जाइ लाग्छ भने चाहिँ फेरि छोडिँदैन। त्यो तरिकाले चाहिँ हामी चाहिँ अगाडि बढेको मान्छे हो र हामी चाहिँ झगडा नगरौँ, सबै मिलेर देश बनाउँ भन्ने उद्देश्यमा हो। त्यही भएर नै हाम्रो यो श्रमदान अभियानको सङ्गठन चाहिँ मजबुत बनाएर जानु पर्यो र 77वटै जिल्लामा श्रमदान अभियानबाट काम चलेको सुन्नु पाउनु पर्यो, भिडियो देख्नु पाउनु पर्यो। यसरी नै जति यहाँबाट अहिले जस्तै नारायणपथको ड्रेन बनेको अहिले जहाँ जहाँ मेयर हर्क साम्पाङलाई चिन्नुहुन्छ नि, त्यहाँ त्यहाँ त पक्का भिडियो हेर्नुहुन्छ, उहाँहरूले देखिराख्नु भएको छ यो कामहरू कसरी भइरहेको छ भन्ने। कुनै इतिहासमा पनि छैन कि यति थोरै समयमा यति ठुल्ठुलो काम भएको श्रमदानबाट।
गएको श्रमदानबाट, जनश्रमदानबाट
त्यसले गर्दाखेरि फेरि यहाँ श्रमदान भन्दै गर्दाखेरि सबै श्रमदान भन्ने नबुझ्नु होला फेरि। जस्तै जति पनि लाग्ने मेटेरियल्सहरू सबै नगरपालिकाबाट हो र मानिसले गर्ने काम चाहिँ श्रमदानबाट छ।
मेटेरियल्सहरू चाहिँ नगरको स्रोतबाट हुन्छ, श्रम चाहिँ सबै श्रमदानबाट, श्रमबाट, दानबाट।
श्रमै हो, त्यसरी बुझ्नु पर्यो। भरे फेरि श्रमदान भनेको छ, फेरि त्यो अलिकति अब
गिटी बालुवा पनि श्रमदानै हो भन्ने बुझिराखेका रहेछन्।
गिटी बालुवा पनि श्रमदानै हो भनेर चाहिँ बुझ्नु भएन, त्यो तरिकाले चाहिँ जान्नु भएन।
हो, हुन्छ, धेरै धेरै धन्यवाद।
त्यसरी भन्न चाहन्छु म। हाम्रो काम छ अलिकति, अब यो सकेर जान्छ।
सकेर जानुहुन्छ। हस्।
अघि सकिसक्थ्यौँ, अलिकति गडबड भएर मात्रै हो, नत्र त
ओहो, बिचमा गडबड भयो होइन? ल दर्शकवृन्द, यति बेला सुरुवात गरिसक्नु भएको छ। विशेष गरेर
हामी त काम हो नि त, हाम्रो त कामै काम हो।
बिहानैदेखि यति उहाँहरूले यो फर्म सेटिङ गर्नुभएको थियो। फर्म सेटिङलाई यति बेला वाललाई चाहिँ ढलाइ गर्नको लागि उहाँहरू लागि परिराख्नु भएको छ। बालुवा बोकिसक्नु थाल्नु भएको छ। दर्शक महानुभाव, गिटीलाई यति बेला यसरी तैनात भएर बस्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेसिन चलिरहेको छ र मेयर साहब पनि यहाँ नै आउनु भएको छ। एकैछिन अफिसबाट डाइरेक्ट यहाँ आउनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ मेयर साहब चाहिँ यहाँ हुनुहुन्छ है। मेयर साहब यहाँ हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सुरुवात भइसकेको छ। भोलिको लागि निकै मेलो तानिन सक्छ, सजिलो होस् भन्नको निमित्त मेयर साहबलाई हामी देख्न सक्छौँ।
यति बेला यस्तो छ, नगरपालिकाबाट सिधै नारायण पथमा यति बेला श्रमदाताहरू आइपुग्नु भएको छ। नारायण पथको यो संरचना निर्माण गर्नको लागि छिटोभन्दा छिटो यो नारायण पथको ड्रेन निर्माण गर्नुपर्ने स्थिति छ, किनभने बर्खा लागिरहेको छ। बर्खा लागेको कारणले गर्दाखेरि जति सक्दो छिटो निर्माण भयो भनेदेखि यहाँका स्थानीयहरूले पनि सुख पाउनेछन् र श्रमदाताको सोच त्यो लक्ष्य पुरा हुनेछ। ल यति बेला मेयर साहब पनि यहाँबाट निस्किँदै हुनुहुन्छ। सायद मेयर साहब घर गएर लुगा फेरेर आउनुहुन्छ कि कहीँ कतै। दाजुको शुभ नाम भनिदिनुहोस् न।
पृथ्वीराज राई।
युकेबाट कहिले आउनुभयो दाजु?
म चाहिँ शनिबारको दिन आइपुगेको।
शनिबारको दिन आइपुग्नु भयो। युकेमा हुँदाखेरि धरानको चिन्ता, धरानमा आइसकेपछि पनि धरानको नि युके पनि हुन्छ होला सायद, होइन?
अब चिन्ता त आफ्नो देशको लागि गर्नु पऱ्यो नि त।
गर्नु पर्यो। श्रमदान गर्नको लागि यति बेला पन्जा पनि ठिक पारिसक्नु भयो। भनिदिनु न, यो धरानमा पहिला पनि तपाईँ गर्नुहुन्थ्यो होइन?
गर्दै आएको म जस आउँदै चाहिँ गर्छु।
गर्दै आउनुभएको होइन? युकेमा बस्दा कतिको गर्नु गर्नु लाग्थ्यो, आज यहाँ तयार परिरहेको देख्दा त
त्यो गरौँ गरौँ जस्तो लाग्थ्यो कि त्यो घाम हेर्दाखेरि त पक्कै यो पाक्ने नै खालको रहेछ है। तर त्यस गर्ने हो, 2-4 घन्टा चाहिँ गर्छु। अब 6-7 घन्टा चाहिँ सकिँदैन होला होइन, 2-4 घन्टा चाहिँ गर्ने विचार गरेको छु।
हजुर धरानमा आएपछि श्रमै गर्न जाने भन्ने हुन्छ कि के हुन्छ खास दाजु?
अब त्यो त खै अब पहिलादेखि गरेर होला होइन, सुरुदेखि नै गरिरहेको छु नि त। अब यहाँ आएर खाली छ भने चाहिँ म चाहिँ आइहाल्ने हो कि। घरमा चाहिँ त्यतिकै फिल्म हेरेर बस्ने चाहिँ होइन, म चाहिँ आइहाल्छु। काम छैन भने चाहिँ म चाहिँ आइहाल्ने हो। त्यही भएर हिजोसम्म चाहिँ काम थियो, हिजोसम्म भ्याएन, अनि आज चाहिँ खाली थियो अनि आइहालेको हो।
हजुर आज चाहिँ यो नारायण पथमा छौँ दाजु होइन? यो श्रमदानबाट यो ड्रेनलाई निर्माण गर्ने भनिएको छ, झन्डै झन्डै राम्रै काम पनि भइसकेको छ होइन? यसलाई कसरी हेरिराख्नु भएको छ दाजु?
यो त अब आफ्नो ठाउँ हो एक त, फेरि ठाउँ भन्नाले पनि अब यो मेरो गाउँ चाहिँ यहीँ पल्लोपट्टि हो नि त होइन। अब आफ्नै एरिया पनि भेट्यो होइन, त्यो भएर त अब झन् नआउने त कुरै हुँदैन नि त।
हजुर हजुर,
अब त्यही भएर चाहिँ अब कसरी हुन्छ, अब भ्यायो भने चाहिँ आइहाल्ने हो क्या। त्यो हो, आफ्नो देश बनाउनलाई चाहिँ अब कसरी सक्दो चाहिँ आइहाल्ने हो।
जहाँदेखि आउँदा पनि कमसेकम अलिकति काम चाहिँ गरौँ नै भन्ने एउटा सबैले नै लिएर आउनु भएको हुन्छ त्यो मानसिकता चाहिँ होइन? जस्तो अहिले तपाईँले यो जसरी पन्जा ठिक पारिराख्नु भएको छ नि, यसको पछाडि चाहिँ के छ दाजु खास?
यसको पछाडि त यस्तो छ हौ, यसको पछाडि होइन। अब यस्तो हो के, अब यत्रो उमेर भइसक्यो होइन, आफ्नो देश बनाउने अब यस्तो नेता त भेटिएन नि त होइन। बल्ल बल्ल आएको छ नि त नेता। अब त्यो यो नेतालाई पनि अब हामीले चाहिँ अब गुमायो भने चाहिँ अब साथ दिएन भने चाहिँ कहिले चाहिँ साथ दिने त? अरू नेताले त बनाउने छैन नि त, बनाउने होइन बिगारी मात्रै रहेछ नि त। अब यो हाम्रो अब प्रधानमन्त्री हेर्नु न अहिले के गरिरहेको छ उसले त, जबरजस्ती मान्छेलाई होइन भएको नभएको आरोप लगाएर राम्रो राम्रो देश अब देशप्रेमी मान्छेलाई चाहिँ उनीहरूले कोचिरहेछ नि त होइन। अब त्यो भइरहेछ नि त। भनेपछि अब यो यस्तो नेता त अब घरिघरि त पाउँदैन त। त्यही भएर त हामीले चाहिँ अब आफूले त गर्ने हो, अब अरूले कतिको बुझ्छ होइन, अरूलाई पनि प्रोत्साहन गर्ने हो, गर्नुपर्छ भनेर त्यो हो क्या मेन चाहिँ। आफ्नो आफ्नो देश कसरी हुन्छ बनाउने हो, त्यो हो खास मेन, त्यही कारणले हो।
त्यही कारणले पनि धरानमा गइसकेपछि अलिकति भए थोरै भए श्रमदान गरेर जाउँ भन्ने नै हुन्छ, थोरै समय भए पनि एकचोटि चाहिँ गएर
श्रम सक्छ भने श्रमदान, अब सक्दैन, अब श्रमदान गर्नु सकेन भने अब आर्थिक सहयोग होइन, अब त्यो कसरी हुन्छ त्यो चाहिँ अब गर्नु पऱ्यो नि त। अब त्यस्तो छ हौ।
हुन्छ। मेरो दाजु फेरि थप कुराकानी गर्ने नै छौँ।
ल
एकदमै धरानमा स्वागत छ हजुरलाई होइन, home टाउनमा।
ल, thank you very much.
हामी त यहीँ छौँ, विदेश अनि नेपाल गरिराख्नुहुन्छ होइन। हस् दाजु हस्। यति बेला श्रमदाताहरू नगरपालिकादेखि सिधै नारायण पथमा आइपुग्नु भएको छ। विशेष गरी नारायण पथको ड्रेन निर्माण गर्नको लागि अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यहाँनिर सुरुवात गरिसक्नु भएको छ।